गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
भक्तप्रिय नमन अनि प्रणाम, स्वागत र अभिनन्दन आज पनि कार्यक्रम जागरणमा आत्मीय गंगासँगै यो विनोद शर्माको। दशैं, तिहार, छठ पर्व जस्ता महान पर्वहरू भर्खरै गुज्रे। नाकाबन्दी र सङ्कटहरूलाई चुनौती दिँदै मङ्सिरको पहिलो हप्तामा छौँ हामी। यसअघिको कार्यक्रममा उल्लेखित कथालाई के अनुमान लगाउनुभयो? भेडा गोठालो, दाउरे, घोडचडी, तिनैजना कान नसुन्ने अनि सुफी सन्त, उनलाई सायद धेरै गाह्रो भएन होला। तर अहिले त अधिकांश हामी कान नसुन्नेछौँ, सुन्दै सुन्दैनौँ। त्यसकारण सद्गुरुलाई एकदम गाह्रो छ अहिले। हाम्रो कर्णपथबाट शब्दहरू त प्रवेश गर्छन्, तर मन मस्तिष्कले बुझ्नै सक्दैन। अहिलेको सद्गुरुले शक्तिपात गर्नुपर्ने बेला आएको छ। यस्तै चर्चा गरेको थिएँ। आज नोभेम्बर 20 विश्व बाल दिवस। अंग्रेजीमा आजको दिनलाई युनिभर्सल चिल्ड्रेन डे भन्दो रहेछ, तर जुन 1 तारिकमा पनि इन्टरनेसनल चिल्ड्रेन्स डे मनाउने गरेको पाइन्छ। खैर जे होस्, आज म परमात्मा स्वरूप बालबालिकामाथि चर्चा गर्ने अनुमति चाहन्छु। प्रिय मित्र, आज विश्वमा यत्रो वैज्ञानिक विकास भइसकेको छ, तर पनि अशान्ति, अवसाद छाउनुको कारण के होला? अनुमान गर्न सक्नुहुन्छ? त्यो कारण हो आधारभूत विषयवस्तुको उपेक्षा। के हुन् ती आधारभूत विषयवस्तु भनेको? मलाई लाग्छ ती आधारभूत विषयवस्तु पक्कै पनि बालबालिका हुन्। अधिकांश अहिले बालबालिकाहरू एउटा उपज, उपउत्पत्ति, बाई प्रोडक्ट बन्न पुगेका छन्। मातापिताको उद्देश्य थियो मनोरञ्जन, निस्कियो बच्चा। बाल मनोविज्ञानको जानकारी पटक्कै छैन अहिलेको हामी अभिभावकलाई। अशान्त र विक्षिप्त छ मन, त्यसबाट राहत पाउनको लागि मदिरा पियो, लागु पदार्थ दुर्व्यसनको सेवन गर्यो, अनि त्यो बेहोसीको अवस्थामा मनोरञ्जनको लागि गर्भाधान प्रक्रियामा जुट्दछ। अघि पछि पनि पति पत्नीको बीच फिटिकै प्रेम हुँदैन, भोजन तामसिक गरेको हुन्छ, अनि शारीरिक सम्बन्धको बेला काम वासनाले ग्रसित भएर प्रेम गरी टोपल्छ। I love you भन्न पनि बेर लाउँदैन, तर त्यहाँ वास्तवमा कुनै प्रेम नै हुँदैन मित्र। वासनाको ज्वार भाटा उत्रेपछि अर्को पक्षको सन्तुष्टिलाई उपेक्षा गर्दै कुल्टे फेरेर घुहार घुहार निदाउन बेर लाउँदैन। अनि अर्को पक्ष चाहिँ त्यही छटपटी र विषादमा गर्भवती हुन्छन्, अनि कस्तो बच्चा पैदा हुन्छ होला तपाईँ आफै अनुमान गर्नुहोस्। राष्ट्र र अन्तर्राष्ट्रमै सबल अखण्ड नागरिकको जन्म कसरी गराउने, यो चाहिँ एकदमै प्राथमिक अहम सवाल हो जस्तो लाग्छ मलाई, जरो कुरो हो जस्तो लाग्छ। जरोलाई उपेक्षा गरेर हाँगा बिगा पात फलफूलको मात्रै कुरा गरेर हुन्छ? तर आज त्यस्तै भइरहेछ दुनियाँमा। कृष्ण, कबीर, बुद्ध, महामती, देवचन्द्र यस्ता पवित्र आत्माहरूको जन्म गराउने फेरि हो भने आजका पति पत्नीले केही कुरामा ध्यान पुर्याउनै पर्छ मित्र। आज म एकदम व्यवहारिक कुरो गर्दैछु जागरणमा, बालबालिकाको सम्बन्धमा। गर्भाधान प्रक्रियामा संलग्न हुन चाहने मातापिताले कमसेकम 3 महिना अघिदेखि नै सात्विक भोजन सेवन गरेको हुनुपर्छ। योग, ध्यान, प्राणायामबाट गुज्रेको हुनुपर्छ। अनि एक दिन शुभ साइत पारेर, मुहुर्त पारेर अत्यन्त प्रेमपूर्वक गर्भाधान गर्नुपर्छ। तर त्यो प्रेम सदा रहनुपर्छ। अलिकति अहमलाई परित्याग गरेर यदि आजको मान्छेले जान्ने हो भने, बुझ्ने हो भने स्वर्ग, वैकुण्ठ र परमधाम यही धराधाममा अवतरण हुन सक्छ मित्र। गर्भ रहिसकेपछि सुन्दर विचार, सात्विक भोजन, यथाशक्य व्यायाम र प्राणायामलाई जारी राख्नुपर्छ र त्यसपछि पूर्ण ब्रह्मचर्यको व्रतको पालना गर्नुपर्छ। मैले त यतिसम्म निकृष्ट मानिस देखेको छु, आफ्नो स्वार्थपूर्तिको लागि जस्तो सुकै कष्टप्रद अवस्थामा पनि तत्पर रहन्छ। त्यस किसिमको निकृष्ट मानव हामी चाहिँ कमसेकम नबनौँ। अनि हरेक दिन दिव्य आत्मालाई आफ्नो गर्भमा आउनको लागि आह्वान प्रार्थना गर्नुपर्छ। सधैँ ध्यान गर्नुपर्छ। हाम्रो भोजन, हाम्रो विचारहरूको प्रभाव गर्भमा रहेको बच्चालाई पर्दछ। मैले कतै सुनेको थिएँ, एउटी अमेरिकन महिला, उनको कोठाभरि आफ्नो प्रिय अफ्रिकन खेलाडीको फोटो थियो र उनको बच्चा पनि कालो अफ्रिकन जस्तो जन्मियो। त्यसकारण आफ्नो कोठालाई देवी देवता र सुन्दर फोटाहरूले सजाउनुहोला। डरलाग्दो दृश्यहरू नहेरौँ, भयावह घटनाहरूलाई नसुनौँ। यस्तो गर्भ चाहिँ क्षीर सागर बन्दछ, आनन्दै आनन्दको सागर बन्दछ। बच्चाको चिहा चिहा त जन्मेपछिको परिणाम हो मित्र। यसरी जन्माऊ बच्चा, अनि एउटा सुन्दर बच्चाको जन्म हुन सक्छ। 7 वर्षको उमेरसम्म ऊ स्रोतको निकट हुन्छ, एकदम आनन्दित हुन्छ। अनि हामीले उसलाई प्रशिक्षित गर्ने नाममा विकृत तुल्याउन सुरु गर्छौँ। यसो नगर, उसो नगर, त्यहाँ नजा, त्यो नखा। निषेधको पाठ पढाउन थाल्छ मित्र, जुन कालान्तरमा निमन्त्रण बन्न थाल्छ त्यो बच्चाको लागि। त्यसकारण मैले सधैँ भन्ने गर्दछु, रेडियोको माध्यम, टेलिभिजनको माध्यम, कि हरेक नवविवाहित दम्पतिले बाल मनोविज्ञानको प्रशिक्षण लिनु जरुरी छ। नवजात शिशुलाई आमाको स्तनपान गराउनुपर्छ। मनोवैज्ञानिकहरू भन्छन् नि, आजकल फेसनको कारण आधुनिक आमाहरू स्तन सौन्दर्यलाई कायम राख्नको लागि सो स्तनपान भरसक नगराउने कोसिस गर्छन्। फलस्वरूप युवा भएपछि त्यो बालक स्त्रीको स्तनप्रति अत्यधिक आकर्षित हुन थाल्छ। यो मनोवैज्ञानिक तथ्यलाई बुझौँ। त्यो बच्चालाई प्रेम गरौँ, सम्मान दिउँ, आदर दिउँ र त्यस्तै भाषा बोलौँ, सम्मान र आदरको भाषा। आजकल घरमा पालिएको प्राणीहरू र बालक बालिकाहरूमाथि हामी आफ्नो विकार रेचन गर्ने गर्दछौँ। उनीहरू माध्यम बनेका छन्। क्रोध पोख्छौँ हामी, गलत हो यो। बालबालिकाको अगाडि अभिभावक कहिल्यै कलह नगरौँ, झगडा नगरौँ, अश्लील क्रियाकलापहरू पनि नगरौँ, अश्लील कुराहरू पनि नभनौँ। एउटा सत्य प्रसङ्ग, एउटी 12 वर्षकी बालिकालाई डिप्रेसन भएर म कहाँ ल्याइएको थियो काउन्सिलको लागि। अचम्म, आजकल वातावरण यति दूषित भएको छ मित्र कि बाल बालिकाहरू पनि डिप्रेसनग्रस्त छन्। तिनी मेडिकेसनमा थिइन्, औषधि खाँदै थिइन्। सानैदेखि मेडिकेसन सुरु भएको छ। यदि उनीहरूलाई सानैदेखि ध्यान सिकाइदिने हो भने, मेडिटेसन सिकाइदिने हो भने, उनीहरूले बुझ्ने खालको, उनीहरूलाई रमाइलो लाग्ने खालको ध्यान पनि हुन्छन्। त्यस्तो ध्यान सिकाइदिने हो भने बालबालिकाहरूलाई मेडिकेसनतिर जानै पर्दैन, कुनै पनि औषधि खानै पर्दैन। मैले ती बालिकालाई खोर्रै खोर्रै सोधेँ, नानी तिमीलाई भएको के भन भन। मलाई केही भएको छैन अङ्कल। भन्दै भनिन, भन्दै भनिन। अन्त्यमा मैले अलिकति सम्मोहित गर्नु पर्यो र सोधेँ सम्मोहनको अवस्थामा। उसले सब बताए, अङ्कल फुपूको छोरा छ मेरो दादा, हामी सानैदेखि सँगै बस्छौँ, सँगै खेल्छौँ, सँगै पढ्छौँ र सँगै सुत्छौँ। हाम्रो कोठामा पढ्नको लागि नेट जोडिएको छ। राति सबै सुतेपछि ढोकामा चुक्क लगाएर हामी छाडा छाडा कुराहरू हेर्छौँ नेटमा र त्यसको डेमो गर्ने प्रयास गर्छौँ। उफ, मैले कुरा बुझेँ, बच्चीको डिप्रेसनको कारण थाहा पाएँ। प्रिय अभिभावक, एउटा निवेदन गरौँ, घरमा नेट जोड्नु भएको छ भने बच्चा बच्ची नेटमा के गर्दैछन् बिल्कुल अनभिज्ञ नबन्नुहोला। बेला बेलामा चेक गर्नुहोला, हिस्ट्रीलाई खोलेर हेर्नुहोला, उनीहरूको अवलोकनलाई निरीक्षण गर्नुहोला। नत्र चराले धान खाइसकेपछि ज्या भनेर के काम। बच्चा बच्ची फक्रन लागेको कोपिला जस्तो लाग्छ। घरेलु हिंसारूपी दानव हर हमेसा त्यो कोपिलाहरूको स्वादमा पल्केको हुन्छ। ललाइ फकाई धुजा धुजा पार्न सक्छन्। त्यसकारण उनीहरूको स्वभावमा कुनै अस्वाभाविक परिवर्तन देखियो भने, त्यस्तो महसुस भयो भने फकाई फकाई सोध्नुहोला। डराएर भन्नै भनेनन् भने काउन्सिलर कहाँ लैजानुहोला। त्यति गर्दा पनि भनेनन् भने म कहाँ ल्याउनुहोला। डेरामा बस्ने गर्नु भएको छ भने वरिपरिका कोठावालाहरू कस्ता छन् त्यसमाथि विचार पुर्याउनुपर्छ। बालबालिकालाई धेरै मोह आसक्तिको बन्धनमा नकस्नुहोला। प्रेम दिनुहोस्, ठिक छ, तर मोह आसक्तिले उकुस मुकुस नपार्नुहोला। उत्रै उत्रै उमेरका बालबालिकाहरू लामो समयसम्म कतै हरायो भने पत्ता लगाउनुहोस् कहाँ गएका छन्। उनीहरूलाई मात्रै ढोकामा चुक्कु लगाएर भित्र बस्न नदिनुहोला। थुप्रै छन् यस्ता साना साना कुराहरू बालबालिकाहरूमाथि विचार पुर्याउनु पर्ने। तपाईँ आफू विज्ञ हुनुहुन्छ, आफ्नो विज्ञतालाई व्यवहारमा उतार्नुहोस् मित्र, अनुरोध गर्दछु। डर धम्की त्रासबाट बालबालिकाहरूको विकास हुन सक्दैन। यो परम्परागत धारणालाई आधुनिक अनुसन्धानले गलत साबित गरिदिएको छ। तपाईँको आचरण बालबालिकाहरूको लागि हौसला, प्रेरणा र शिक्षाको कारण बनोस्। यसरी विचार पुर्याएर बच्चा बच्चीहरूलाई हुर्काउने हो भने हामी असल नागरिक, सभ्य समाज र वास्तविक विकसित राष्ट्र अनि अन्तर्राष्ट्रको परिकल्पना चरितार्थ भएको पाउन सक्छौँ। अन्यथा बाल दिवसहरू मात्र मनाएर 5 तारे होटलहरूमा डलर खर्चिएर त्यसको कुनै अर्थ रहँदैन, कुनै तुक रहँदैन। आजलाई यति नै। प्रिय मित्र, यहाँ मैले बालबालिकाहरूको सन्दर्भमा अभिभावकको भूमिकालाई मात्र अलिकति केलाउने प्रयास गरेँ, तर उनीहरूको सन्तुलित विकासमा सर्वोपरि स्थान शैक्षिक संस्थाहरू, स्कुल कलेजहरू, छिमेकी आदि आदिको पनि रहेको हुन्छ। हाम्रो अभियान विश्व जागरण महत यही उद्देश्यमा जुटेको छ। बाल विकासको ज्ञान दिनको लागि हामीले अभिभावक र बाल बालिकाहरूलाई पटक पटक आह्वान गर्यौं र अलिकति गर्यौं पनि, तर त्यो आह्वान त्यति धेरै फलीभूत हुन सकेन। यदि आजको प्रवचन सुनेर तपाईँ अभिभावक मित्र अनुरोध गर्नुहुन्छ, आग्रह गर्नुहुन्छ भने हामी फेरि बाल विकास कार्यक्रमको थालनी गर्न सक्छौं, सञ्चालन गर्न सक्छौं, तत्पर छौं। धन्यवाद जनार्दनजी, तपाईँको सुन्दर प्रस्तुतिको लागि।
अनि प्रविधिमा समायोजन